हामीले भन्छौँ नि, यो त विदेश जानको लागि मात्र गरिएको विवाह हो, त्यस्तो केही पनि ठुलो कुरा होइन भनेर भन्छौँ नि। तर आज म एउटा यस्तो घटना तपाईँलाई सुनाउन गइरहेको छु, तपाईँहरूले चाहिँ यो विदेश जानको लागि मात्र गरेको विवाह हो, केही पनि फरक पर्दैन भनेर जुन तरिकाबाट इजी तरिकाबाट लिनुहुन्छ नि, हो त्यो चाहिँ त्यसरी लिनु हुँदैन। एउटा महिलाले चाहिँ विदेश जानको लागि चाहिँ कुनै आफ्नो श्रीमानबाट डिभोर्स गरेर, पहिलाको जुन श्रीमान छ त्योसँग डिभोर्स गरेर अर्कोसँग बिहे गरेर सजिलै गइन्छ, सजिलै भइन्छ, सबै कुरा त्यहाँ गएर फेरि डिभोर्स गर्ने हो, सबै राम्रै हुन्छ भनेर जुन तरिकाबाट इजी तरिकाबाट लिनुहुन्छ, त्यो तरिकाबाट लिँदाखेरि कस्तो किसिमको समस्या आउँछ भनेर चाहिँ मैले आजको यो भिडियोमा तपाईँलाई बताउन गइरहेको छु। एउटा बहिनी हुनुहुन्थ्यो, उसले चाहिँ आफ्नो श्रीमानसँग सहमतिमै डिभोर्स गर्नुहुन्छ। श्रीमानले पनि हुन्छ न त त्यो केटासँग विवाह गरेर अनि विदेश गइसकेपछि त्योसँग डिभोर्स गरौँला, फेरि हामी दुवैजना सँगै हुने नै त हो नि भनेर भन्नुहुन्छ। अनि बिचरा त्यो बहिनीले पनि अब श्रीमानसँग सहमतिमै डिभोर्स गर्दाखेरि त त्यो अंश भन्ने कुराको पनि सोच आउँदैन, माना चामलको पनि सोच आउँदैन, खाना खर्चको पनि सोच आउँदैन। अर्थात् म केही पनि नलिकन मेरो श्रीमानसँग डिभोर्स गरिरहेको छु भनेर नै जान्छ सहमतिमा त। सो त्यसरी नै डिभोर्स गर्नुभयो पहिलो हस्बेन्डसँग, अनि कुनै युकेको कुनै केटासँग चाहिँ विवाह गर्नुभयो है, नेपाली केटासँग विवाह गर्नुभयो। अनि त्यसपछि चाहिँ उसले भिजाको लागि प्रोसेस गर्नुभयो। अब अर्को हस्बेन्ड भयो उसको, त्यो उहाँ त वाइफ भयो, पेपरमा चाहिँ वाइफ भयो। त्यसपछि चाहिँ भिजाको लागि प्रोसेस गर्नुभयो। तर सदैव हामीले सोचेको जस्तो हुँदैन के फेरि हो। अब त्यो भिजा रिजेक्टेड भयो, भिजा प्राप्त गर्नु भएन। त्यसपछि उहाँले के भन्नुभयो भने ठिकै छ नि त, अब भिजा रिजेक्ट भयो भने ठिकै छ, ल अब हामीले गरेको जुन पेपर म्यारिज थियो त्यो चाहिँ डिभोर्स गरौँ न त, अब त्यसमा अब यो राखेर के काम त, फेक म्यारिज गरेको थियो हामीले, त्यही भएको कारणले डिभोर्स गरौँ भन्दाखेरि अब केटाले के भन्छ, ऊ त युकेमा छ, उसले के भन्छ भने म डिभोर्स दिन चाहन्न तपाईँलाई भनेर भन्नुहुन्छ है। त्यसपछि केटीले अनि हामीले त सहमतिमा यसको बाहिर जानको लागि मात्रै गरेको थियो नि त भनेर भन्दाखेरि त्यो मलाई थाहा भएन, तर म अब तपाईँलाई डिभोर्स दिन चाहदिनँ भनेर भन्छ। अनि यतापट्टि हस्बेन्डसँग कुरा गर्दा पनि हस्बेन्डले के भन्छ भन्दाखेरि म तिमीलाई अपनाउन चाहन्न भनेर भन्छ। अनि यहाँ यसो घुमाएर सोच्ने भने के त्यो हस्बेन्ड र त्यो केटाको चाहिँ मिलेमतोमा चाहिँ के कसरी हुन्छ, आफ्नो वाइफसँग चाहिँ अलगिनु थियो त त्यो केटा जुन हस्बेन्डलाई, त्यो पनि देखिन्छ या देखिँदैन त्यो त भगवान् जानुन्। तर त्यो पहिलाको हस्बेन्डले जुन सहमति दिएको थियो श्रीमतीलाई, उसले पनि उहाँलाई स्वीकार्न चाहनुहुन्न। अब जुन पत्नी हुनुहुन्थ्यो उहाँले फेक म्यारिज गर्नुभएको थियो, अब उसँग चाहिँ डिभोर्सको लागि अर्थात् त्यो मान्छेसँग केही पनि छैन त्यस्तो है, न अंश छ न केही पनि नभएको मान्छेसँग जस्ट एउटा पेपर म्यारिज गरेर बाहिर जानको लागि चाहिँ प्रोसेसको लागि मात्रै त्यो म्यारिज गर्दाखेरि चाहिँ आफ्नो पहिलो हस्बेन्डबाट जुन पाउनुपर्ने अधिकार थियो त्यो महिलाले चाहिँ अब प्राप्त गर्न सक्दैन, प्राप्त गरेन पनि। किन भन्दाखेरि पहिलोसँग त सहमतिमा डिभोर्स गरेको थियो, मलाई अंश पनि चाहिँदैन, खाना खर्च पनि चाहिँदैन, मलाई केही पनि नलिकन म सम्बन्ध विच्छेद गर्न चाहन्छु भनेर यता सम्बन्ध विच्छेद गरेर अनि यता पनि म्यारेज गर्नुभएको थियो होइन, जुन युके जानको लागि हो, जसको कारणले गर्दाखेरि एउटा फेक म्यारिज भनेर एउटा विदेश जानको लागि म्यारेज गर्दाखेरि यता आफूले पाउनुपर्ने अधिकारहरू गुमिरहेको छ। त्यसैले चाहिँ कुनै पनि महिलाले चाहिँ यति सजिलै होइन विश्वास गरेर म विदेशै जानको लागि भइहाल्छ नि त, अनि फेक म्यारिज न हो, केही पनि होइन, यो कागजमा मात्र विवाह होला, केही पनि हुँदैन, म यता पनि सजिलै डिभोर्स दिन्छु भनेर जुन तरिकाबाट इजी तरिकाबाट यो सम्बन्ध विच्छेद डिभोर्सको कुरालाई लिनुहुन्छ त्यो चाहिँ बिल्कुलै गलत हो। विदेश जानको लागि कुनै पनि म्यारिजहरू गर्नुहुन्छ भने विवाह भनेको सदैव वैधानिक हुन्छ, सदैव कानुनी रूपमा हुन्छ। यदि तपाईँले कानुनी रूपमा आफ्नो श्रीमानलाई छोड्नु भएको छ भने पछि फेरि कानुनी रूपमा मैले पाउनुपर्छ, मेरो त फेक म्यारिज गरेर गएको हो भनेर भन्न पाउनुहुन्न। त्यसैले कुनै पनि महिला दिदीबहिनीहरूले यो भिडियो हेर्नु भइरहेको छ भने त्यसरी इजी तरिकाबाट त्यस्तो किसिमले नसोच्नुहोस्। विदेशै जानुपर्छ भने पनि आफ्नो कुन तरिकाबाट तपाईँलाई उपयुक्त लाग्छ त्यो तरिका अपनाउनु होला। तर सर्टकटको तरिकाबाट इजी तरिकाबाट अपनाउँदाखेरि भोलिको दिनमा समस्या यसरी आउन सक्छ। I hope आजको यो भिडियोबाट चाहिँ तपाईँले केही भए पनि कानुनी जानकारी भने अवश्य पनि लिनुभयो होला। यदि तपाईँलाई यस्तै यस्तै कानुनी जानकारी प्राप्त गर्न मन छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न र मलाई सोसल मिडियामा फलो गर्न चाहिँ नबिर्सिनुहोला। यदि तपाईँलाई चाहिँ मसँग फोन सम्पर्क गरेर केही कुरा सोध्न मन छ भने मेरो टिकटक आइडीको प्रोफाइलमा जानुहोस् अनि त्यहाँ मुनि हेर्नुहोस् त, त्यहाँ फोन नम्बरको आइकन छ, त्यहाँ क्लिक गरेर मलाई फोन गर्न या पनि वाट्सएप पनि गर्न सक्नुहुनेछ। यति भन्दै फेरि नयाँ भिडियोको साथ उपस्थित हुने बाचा गर्दै अहिलेलाई पनि यहाँबाट बिदा हुन्छु। हस्त धन्यवाद। जय नेपाल, जय देश अनि जय कानुन।